10 महिनाको काठमाडौँ बसाइ चाहिँ सकिसकेको छ। म काठमाडौँ किन आएको थिएँ भन्दाखेरि चाहिँ यसको लागि आएको थिएँ। मैले यो पनि पाइसकेको छु। अब म काठमाडौँबाट घर जान्छु। अब काठमाडौँमा मेरो अन्तिम भिडियो बनाउँदैछु अहिलेलाई भने है। यो चाहिँ हाम्रो काठमाडौँ बसाइको टिम हो एउटा है, पार्टनर छ है। अरू अरू पनि बिस्तारै म भिडियो सिडियो बनाउँदै गर्छु अनि त्यसमा हाल्छु। 2-3 घन्टापछि सबै आफ्नो बाटोतिर लाग्दिन्छन् अनि म नि मेरो बाटोतिर लाग्दिन्छु। त्यसपछि हाम्रो भेट हुन्छ हुन्न मलाई थाहा छैन। मैले गाउँको टिकट पनि गरिसकेको छु अनि आज 3 बजीतिर मेरो टिकट छ अनि म घर जान्छु। काठमाडौँ बसाइको अब मेरो यो अन्तिम हो होइन। अब आज म घर जाँदैछु। यो जस यो दाइको रुममा जति समय बसेँ धेरै रमाइलो तरिकाले बसेको थियो। यो रुमको याद आउँछ मलाई। अनि यहाँ सामान छ, बाँकी सामान अघि मैले तल पुर्याएँ। म ठाउँ ठाउँको भिडियो बनाउँछु। मेरो आज चाहिँ रुमबाट निस्किसकेँ म अनि अब मेरो घर जाने यात्रा सुरु भइसकेको छ। अब म घर जाँदासम्मको भिडियो सिडियो खिच्छु अनि रमाइलोको लागि हाल्छु है। तर कपाल काटेको आज कस्तो अलि धेरै छोटै भयो जस्तो लागिरहेको क्या, तर पनि केही छैन, ठिक छ। अहिले चाहिँ म उता कलङ्की गएको हो, रुमदेखि निस्केको। अब चाहिँ दाइको रुममा आएको थिएँ, त्यहाँ काम थियो रुममा, त्यही भएर। नेपालमा के आन्दोलनै आन्दोलन। हजुरको घर चाहिँ कता?
मेरो काभ्रे।
ए मेरो चाहिँ उता पूर्व तेह्रथुम।
तपाईँको? ए तेह्रथुम।
हजुर। अनि अहिले कता बस्नुहुन्छ?
म बस्ने यहीँ घटेकुलै हो।
ए पछाडिपट्टि देखाएको नेपालको धरहरा आइयो काठमाडौँ, तर धरहरा चढिएन किनकि मजा आउने खालको थिएन हेर्दाखेरि, त्यही भएर म चढिनँ। त्यसमा म कसैलाई बाल पनि भएन, मलाई पनि बाल भएन, त्यही हो भनिदिएको मात्रै हो। काम सकिसक्यो। अब त्यही म चाहिँ अहिले यहाँनिर कलङ्की आइसकेँ। अनि त्यहाँदेखि यो मेरो सामान हो अनि काउन्टर चाहिँ यहाँ पछाडि हो। अनि मैले त्यो दाइलाई कल गरेको थिएँ, दाइले भन्दै थियो 3 बजी आइपुग्नु भनेर। मलाई थाहा थियो क्या ढिलो हुन्छ भनेर, सधैँ पनि ढिलै गर्थ्यो। अनि मैले त्यति बेला ढिलो हुन्छ होला त भनेको थिएँ, तर म छिटै आइपुगेँ। मलाई अब कति घन्टा कुराउने थाहा छैन, त्यही भएर मैले अङ्कललाई साथी पनि बनाइरहेको छु। अङ्कल गफ गर्नुहुन्छ, मजा भइरहेछ। तपाईँको चाहिँ फ्यामिलीमा को को हुनुहुन्छ अहिले? छोराछोरी कतिजना?
यहाँ त हामी त बुढाबुढी मात्रै छ, दुईजना मात्रै।
ए दाइ कहाँ आयो गाडी? खै म यहाँ बसिरहेको छु त।
नम्बर पहिला फोन थिएन,
हजुर अँ त्यही समस्या थियो।
फोन लाइन नम्बरै थिएन, फोन मोबाइल झन् अस्ति भर्खर भइहाल्यो।
हिजो अस्ति आएको नि। हामीलाई याद हुँदा त मसिनो खालको मोबाइल मात्रै थियो, यस्तो ठुल्ठुलो खालको मोबाइल थिएन।
फोन छँदै थिएन। हाम्रो भदानी के त्रिशुली एक दिन आइपुग्थ्यो, त्रिशुलीबाट काठमाडौँ एक बस बल्ल भेट्थ्यो एउटा बस।
हजुर एक दिन हिँड्नु पर्थ्यो त्यहाँ बस चढ्नु।
हजुर।
दाजु कहाँ? अनि दाइ तपाईँले त अनि मलाई धेरै बेर पुऱ्याउनुहुन्छ जस्तो त आज त हेर्नु त।
छोडिदियो नि त्यसले त फेरि।
म नि उहाँदेखि छोड्थ्यो तपाईँको गाडीले त छोडिहाल्छ नि।
तिन ठाउँ जाम पऱ्यो अरे आज।
म नि गाडीमा आएको, मलाई नि जाम हुँदै आएन, हेर्नु न सामने। आज धेरै दिन धेरै बेर कुर्नु पर्ने गाडीहरू। ल अङ्कल हस्, बाई बाई, म जान्छु। अहिले चाहिँ रातिको 10 बजिसकेको छ अनि म चाहिँ घर जाँदै थिएँ नाइटमा। अनि अहिले हामी चितवनतिर आइपुग्यौँ। अब भात खाने हो, गाडी साइडमा छ है। निन्द्रा लागेर झप्प मजा आइरहेको थियो, भमिट समिट आउला जस्तो भएको थिएन, त्यही हो। चितवनमा चाहिँ अब हामी उल्टो देखिन्छ है, यो चिकन खाना हो होइन। हामीलाई त 350 रुपियाँ चिकन खाना पनि होइन, ठिकै छ, खाइदिने हो, भोक सोक लागिरहेछ। हाम्रो खाना नै आइसकेको छ, अब हामी खाना खानेछौँ। त्यही हो, अब खाएको त के गर्नु नि भिडियो। खाना खाइसकेर अब गाडीमा चढेर हामी जानको लागि तयार भइसक्यौँ होइन। अनि उता साथी छ, ऊ चाहिँ ओखलढुङ्गाको रहेछ, अनि धरान जाने रे। अनि आजको रात उसँग बित्छ होइन नाइट। अनि टक्क भोलि मेरो त बिहान पनि अलिक 6-7 बजी।
गुड मर्निङ, उज्यालो भइसकेको छ अनि म चाहिँ अहिले इटहरी आइपुगिसकेँ। अब इटहरीदेखि दुई अढाई घन्टा जति लाग्छ मलाई झापा पुग्न। साथीहरू जोतिरहेछ, ऊ पनि यहीँ इटहरीतिर झर्ने हो,
यहीँ हो धरानको लागि पनि। तपाईँ धरान हो? दाइ थुप्रो रहेछ, कोहीमा बोलिदिने।
यहीँ हो कि झर्ने इटहरी। ल बेलुकाको 3:30तिर हिँडेको, नाइटमा रातभरि हिँडेर म 8 बजी बिर्तामोड आइपुगिसकेँ। अनि यो पछाडिको चाहिँ मेरो गाउँ जाने गाडी हो। अनि म त्यहाँ चढिसकेँ, सामानहरू रेडी गरिसकेँ। अनि दुई तिनवटा झोला चाहिँ म मामलामा लगेर छोडिदिन्छु। अनि त्यसपछि म सरर जान्छु अब है। ल दाइले चाहिँ मजाले है मलाई आज घर पुऱ्याउँछ। म सधैँ उहाँ दाइकोमै जान्छु अनि रमाइलो पनि हुन्छ टक्कै। वाखु यता आश्रय झापा है, गाडी त यही हो।
गाडी देखाइदिनु भाइ।
म चाहिँ मामलातिर जाँदैछु अनि अब सामान राख्छु अनि जान्छु।
तपाईँको देखाउनु भाइ।
हामी लाग्दैसक्यो अब झापाबाट तेह्रथुमतिरको यात्रा गरेर टक्क है घर पुगिसक्यो मेरो घर होइन। टक्क फुलसुल फुलेर दामी देखिरहेको रहेछ। अनि त्यही हो, भिडियो सिडियो बनाएको छु, अब मजा आउँछ। घर आयो त्यही खुसी लागिरहेछ।